नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ रेखा यादव। उहाँ जसपा नेपालकी नेत्री हुनुहुन्छ, सांसद पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। उहाँ मधेस केन्द्रित भनेर बुझिने जसपा नेपालको केन्द्रीय सदस्य पनि भएको नाताले इतिहासलाई यसो कोट्याउँदा मधेसको कुरा जोडिन्छ, तर जसपा नेपाल यतिखेर तीन टुक्रा भएको छ। पछिल्लोमा विगतको इतिहास अलग्गै छ। पछिल्लोमा यसकारण अशोक राई 7 जना सांसद लिएर पार्टीबाट अलग हुनुभयो। उपेन्द्र यादवजीले नेतृत्व गरेकोसँग रेखा यादव, उपेन्द्र यादव सहित 5 जना हुनुहुन्छ, अर्थात् प्रतिनिधि सभाको म कुरा गरिरहेछु। अब सवाल रह्यो प्रदेश सरकार। प्रदेशमा सरोज यादवको नेतृत्वमा प्रदेश सरकार छ, त्यहाँ पनि हिजोदेखि अल्पमतमा परेको छ। सुनिन्छ जसपा नेपालमाथि ठुलो आक्रमण भएको छ। जे आक्रमण भएको होला राजनीतिक हिसाबले, अब के होला? जसपा नेपाल केन्द्रमा सरकारमा छ, प्रदेशमा अल्पमतमा परेको छ। सुनिन्छ केन्द्रमा पनि यस उप ठुलो राजनीतिक सङ्कट पैदा हुनेवाला छ। त आज म रेखा यादवसँग जसपा नेपालको विषयसहित समग्र राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर मधेसका केही मुद्दासहित उठान गर्ने, अलिक विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने, उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने के भयो, तपाईँको पार्टी त जसपा नेपाल, बाबुराम भट्टराई अलि अगाडि नै अलग हुनुभयो, त्यहाँबाट फेरि अशोक राई, अनि फेरि अशोक राई पार्टी अलग उहाँले गरेपछि डाक्टर महेन्द्र लाहोटीले पनि फेरि अलगै अलिकति जातीय प्रकृतिको अलग पार्टी डिक्लेयर गर्ने भनेर उहाँ अलग हुनुभयो।
हजुर।
अब महन्त ठाकुरजीहरू धेरै पहिले नै अलग हुनुभएको। यो यसरी हेर्दा नि उपेनजीले एक हिसाबले इतिहासमा हेर्दा मधेसको नाममा उहाँ स्थापित हुनुभयो, त्यस बेला अलग्गै टाइपको थियो। अब यहाँ आइपुग्दा टुक्रा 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 मधेस केन्द्रित भनिने, यसलाई अन्यथा नठान्नु होला, मधेस केन्द्रित ठानिने पार्टीहरू यति धेरै भए कि अब यसले आफ्नो औचित्य स्वयं मधेसमा पनि पुष्टि गर्न नसक्ने जस्तो बुझ्न थालियो।
हजुर।
यो के भएको सुनौ त।
सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद। खासमा हुन त अब यो मधेसबाटै उत्पत्ति भएको पार्टी हो, तर मधेस केन्द्रित भन्दा अलिक कसो कसो लाग्छ मलाई सुन्दा, होइन? किनभने हाम्रो प्रयास राष्ट्र पार्टीको हो र राष्ट्र पार्टी नै बनेको पनि छ, होइन?
मधेस केन्द्रित नभनिदिँदा तपाईँहरू खुसी हुने होइन?
किनभने हामी हरेक आदिवासी जनजाति, दलित, होइन, मधेसी, महिला, मुस्लिम सबैका कुरा गर्छौँ, सबैका हक अधिकारका कुरा गर्छौँ। आज सबैका हक अधिकारका कुरा गर्दा गर्दै मधेस केन्द्रित मात्रै हुन सक्दैन। त्यसकारण जुन उपेक्षित वर्ग छ त्यो उपेक्षित वर्गलाई हामी माथि लिएर जाने भन्ने हाम्रा जुन सिद्धान्त थियो त्यो सिद्धान्तको आधारमा खडा भएको पार्टी हो र त्यसैको निमित्त लागिरहेको भएर एकदम राष्ट्रिय भावना हुनु पनि पर्छ हामी नेपाली नागरिक भइसकेपछि।
बहुत राष्ट्रिय भावना हो, ठिक भन्नु, ठिक भन्नु, ठीक।
तर अहिले अब अहिलेको जुन अवस्था आयो, तपाईँलाई थाहै छ, हातको औँला पाँचवटै बराबर हुँदैन।
के भएको
त्यही अवस्था हाम्रो पार्टीमा पनि भएकै हो। त्यसमा के भयो भने होइन, यो एकदम यो चाहिँ कस्तो छ भने यहाँकै मिडियाबाटै पनि मैले धेरैजनाको इन्टरभ्यूहरू पनि हेरेँ, त्यस्ता कुराहरू आए जुन कि छुट्टिएर जब जो जान्छ नि उसले आरोप नलाउने होइन, उसले आरोप लाएरै जान्छ, होइन?
उपेनजीले एकलौटी गर्न खोज्नुभयो, त्यसकारण हामी बाध्य भयौँ भन्छ नि त।
र जो आफै कार्यकारिणी अध्यक्ष थिए त्यो अध्यक्षले आफै त्यसमा भूमिकामा लाग्छ भने त्यसलाई भन्न के सकिन्छ र, होइन? र सबभन्दा ठुलो कुरो अहिलेको परिस्थितिमा हामीले हेर्दाखेरि महाधिवेशन नजिकको छ, अहिले नजिक हुँदैछ एकदमै।
जेठमा, जेठ 28 होइन,
हजुर, जेठ 28 गतेदेखि हाम्रो 31सम्म हाम्रो महाधिवेशन छ। ठिकै छ, त्यस्तै चित्त दुखाइ थियो, त्यस्तै अप्ठ्यारोहरू थियो। उपेन्द्रजीसँग यदि चित्त बुझाइ थिएन भने तपाईँले महाधिवेशनबाट पनि त पन्छाउन सक्नुहुन्थ्यो नि त, किन महाधिवेशनमा हुनुभन्दा पहिल्यै पन्छिनु भयो?
आफै किन निस्किएर जानुभयो? एकदम हजुर, पहिले नै, किनभने यो एक महिना अगाडि भएको घटना होइन, महाधिवेशन आउँदैछ, एक महिना अगाडि तपाईँ ठ्याक्कै छुटेर जानुभएको छ, त्यो गर्नु आवश्यकै थिएन तपाईँले, किनभने हामी नीति
महाधिवेशन पहिले नै फेस नगरी पार्टी विधान यस्तो बनाउनु भयो रे तपाईँहरूले, उपेनजीको पुरापुर कब्जामा जाने, सबै निर्वाचित हुने र उहाँ चाहिँ सबै आफै निर्णय गर्ने, हाम्रो भूमिका पनि भएन। त्यसकारण यो मधेसको मात्रै रहेछ, त्यसमा पनि यादवहरूको मात्रै, त्यसकारण अब हामी रहनु उपयुक्त भएन यस्तो ठानेर।
हाँस लाग्छ।
अनि अलि यसलाई अन्यथा नठान्नुहोस्, पहाडी मानसिकताका अथवा पहाडी मूलका मानिसहरू चाहिँ त्यहाँबाट सबै अलग भए। परिणामत अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतदेखि अनि यो डाक्टर महेन्द्र लाहोतीहरू यिनीहरू सबै अलग भए। अब चाहिँ शुद्ध मधेसको, त्यसमा पनि यादवहरूको मात्रै पार्टी भयो जसपा नेपाल, त्यसो भन्छ।
यो त यस्तो छ, के भन्छ भने एउटा हिन्दीमा भनाइ छ क्या, मेरी बिल्ली मुजीको म्याउ, होइन? अब आफ्नै घरको बिरालोले आफैलाई नै म्याउ गर्छ भने के कुरा गर्ने, होइन? सबभन्दा पहिला त उहाँले यदि विधानकै कुरा गर्नुहुन्छ, यहाँबाट जानुभयो, उहाँहरूले विधानको कुरा गर्नुहुन्छ भने कार्यकारिणीमा उहाँहरू आफै हुनुहुन्छ है, अनि त्यसपछि केन्द्र कमिटीमा हुनुहुन्छ, राजनीतिक कमिटीमा हुनुहुन्छ, त्यसपछि विधान अधिवेशन भएको भने एउटा उपेन्द्र यादवले कसरी विधानमा त्यसरी लागू गरायो होला त? के एउटा व्यक्तिले सक्छ त, होइन?
यसमा थप प्रश्न, अतिरिक्त प्रश्न गरौँ। बाबुराम भट्टराई अलग भए, अलिक अगाडि नै महन्त ठाकुर, राजेन्द्र महतोहरूको अलग खालको संरचना बन्यो, अनि अहिले फेरि अशोक राईजीहरू पनि अलगै, अर्को मैले भने लाहोती, महेन्द्र लाहोतीहरू पनि अलगै।
हजुर, हजुर,
अनि यो त समस्या त छ त, उहाँ ठिङ्गो हुनु भएन, एक्लो हुनु भएन,
होइन, अहिले जसरी हामीले हेर्दाखेरि महेन्द्र लाहोतीजीकै कुरा गर्दाखेरि उहाँहरू पहिचानवादीको पहिलेदेखि कुरा उठाइराख्नु भएको थियो। उहाँहरू न त अशोकजीपट्टि जानुभएको छ, न त उपेन्द्रजीपट्टि जानुभएको छैन।
त्यही त अलग्गै बनाउनु हो।
उहाँहरूको एउटा के थियो भने पहिचानको मुद्दा पहिलेदेखि उठाइरहेकै अवस्था हो, होइन? अनि त्यो पनि यहाँलाई थाहा होला, कोशी प्रदेशमै उठिरहेकै कुरा र आन्दोलनहरू भइरहेको अवस्था पनि हो, होइन? हामी पार्टीबाट चाहिँ त्यसमा हामीले बल पुर्याउन नसकेकै हो। किनभने हेर्नुहोस्, अब के अरे राई, लिम्बू, तामाङ, भोटे जति हुनुहुन्छ हाम्रो आदिवासी जनजाति, त्यो त हाम्रो अशोक राईजीसँगै आउनुभएको होइन र? किन त्यहाँ अशोक राईजीले नै जिम्मा लिन सक्नु भएन त? ठिक छ, हामीलाई आज मधेस यादवका यदि आरोप लगाउँछन् भने हामीलाई यदि स्वीकारै गर्ने अवस्था भए तापनि के अरे एक नम्बर प्रदेशमा त अशोक राईजी आफै जितेर आउनुभएको हो नि त धरानबाट, होइन? उहाँ आफै जितेर आइसक्नु भएपछि त्यो मुद्दामा उहाँ किन आफै सामेल हुन सक्नु भएन त? यो गुनासो हाम्रो महेन्द्र लाहोतीजीहरूको उपेन्द्रजी भन्दा पनि बढी अशोक राईजीपट्टि नै छ, होइन?
महेन्द्र लाहोतीको उपेन्द्र भन्दा पनि अशोक राईप्रतिको असन्तुष्टिले पहिचानको मुद्दा उनले पनि छोडेको हुनाले अलग बनाएका
हजुर, एकदम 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 हो, हो, त्यही भएर उहाँहरूले के कुरा राख्नुभयो भने अहिले हामी दुवैपट्टि जाँदैनौँ, हामी पछि विचार गर्नेछौँ। उहाँहरूले भन्नुभएको छ, हाम्रो वार्ता भइराखेकै छ, हामी अहिले त्यता पनि जाँदैनौँ यता पनि जाँदैनौँ, हामी अहिले पहिचानकै मुद्दामा उभिन्छौँ भन्ने उहाँहरूले कुरा राख्नुभयो। त्यसै गरी अब अशोकजीहरूकै कुरा गर्ने हो, आज छुट्टिने कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ यो विधि विधान नीति नियत भन्दा पनि उहाँहरूका नीतिको कुरा गर्छु म चाहिँ। मेरो भनाइ चाहिँ एउटै के हो भने तपाईँलाई विधानले अधिकार त दिएकै छ, यतिसम्म कि उहाँहरूले त्यो यति रेडिमेड नेता भन्छु म चाहिँ उहाँहरूलाई। हेर्नुहोस्, त्यत्रो सङ्घर्ष, अशोकजी त सङ्घर्ष गरेरै आउनुभएको नेता हो नि त, होइन?
माले एमाले हुँदै।
उहाँको त ब्याकग्राउन्ड त लामो छ नि त, सङ्घर्षको ब्याकग्राउन्ड त, जसलाई हामी आफै पनि सलाम गर्ने ठाउँमा थियौँ। तर आजको डेटमा के भइसक्यो भने उहाँहरूको आफ्नो मेन पावर कम भइसकेको अवस्था देखियो। यसले गर्दा अहिलेको त त्यसैलाई प्रुफ गर्छ भने के भयो भने उहाँहरू प्रतिस्पर्धामा जानै नखोज्ने अनि उहाँहरूको लागि अलरेडी सिट क्रिएट गरेर राखिदिनु पर्ने, अनि प्रतिनिधिहरूले, पार्टीका प्रतिनिधि, यो 3 लाख जनता जसले भोट दिए उहाँहरूले उहाँहरूलाई नेता मानिदिनु पर्ने। के त्यस्तो हुन्छ आजको कम्पिटिसनको जमानामा? कम्पिटिसन गरेर आउनु पर्यो नि त, प्रतिस्पर्धा गर्नुहोस् न, किन डराउनु भएको प्रतिस्पर्धा गर्नलाई?
यो त देखिने दृश्य मात्रै भन्छन् नि त। खास सवाल त के हो रे भने उपेन्द्र यादवजी एकपटक प्रधानमन्त्री बन्ने, माधव कुमारजी अर्को पटक प्रधानमन्त्री बन्ने, अनि तेस्रोमा शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्ने, तारतम्य सबै मिलिसकेको थियो। त्यो सूचना पुष्पकमल दाहाल र केपी शर्मा ओलीले थाहा पाए।
त्यसपछि अनि सबै ए हामीलाई यसो गर्ने, तपाईँले अघि नै भने चाहिँ मुस्क्यो बिरालो के मुझसे म्याउ होइन, अथवा मुझेको म्याउ, मेरै बिरालोले मलाई नै म्याउ गर्ने भने जस्तो, अनि लजा भनेर ठोकेको विभाजित गरिदिया भन्छन् नि त।
मेरी बिल्ली मुजीको म्याउ। यसो छ, मन होइन, मन गढन्त कहानी बनाउन पाइन्छ।
मतलब सुनेको कुरा
तपाईँले यदि घरबाट बाहिर निस्किनु छ भने ब्यागै बोक्नुभयो भने एउटा बहाना त चाहियो नि। चाहे तपाईँलाई किनमेल गर्न परोस् या नपरोस्, तर म किनमेल गर्न जान्छु भनेर एउटा ब्याग बोक्नुहुन्छ। उहाँहरूले गरेको त्यही नै हो, होइन? किनभने उहाँ त अमेरिकामा हुनुहुन्थ्यो, कोसँग संवाद गर्दै हुनुहुन्थ्यो?
त्यही ठुलो कुरा हुँदै थियो भन्छन्।
उहाँ त किनभने हेल्थ मिनिस्ट्रीकै प्रोग्राममा जानुभएको, कुनै पर्सनल प्रोग्राममा पनि जानुभएको होइन, या अन्य पार्टीका त्यसमा नेताहरू पनि थिएन भने उहाँ कोसँग संवाद गर्दै हुनुहुन्थ्यो। यो त के हो भने एउटा उहाँहरूले नै फैलाएको हावा हो, यो हावा हो। यो हावा उहाँहरूले फैलाएर जनतालाई भ्रममा पारेर यिनीहरूले यस्तो गर्न खोजेको भएर, उपेन्द्रजीले अर्को गठबन्धन गर्न खोजेको भएर भनेर यो उहाँ लगायत उहाँ त्यो हावामा पर्ने चाहिँ हाम्रो प्रचण्डजी पनि हुनुहुन्छ, केपीजी पनि हुनुहुन्छ। अब
भ्रम कसले फैलाएको यो?
यही अहिले जाने शक्ति के अरे व्यक्तिहरूले एकदम एकदम उहाँकै
अशोक राईजीहरूले, उनीहरूकै भ्रममा परे ओली र प्रचण्ड।
परे अहिले परे, किनभने के अरे केपीजीलाई त जसरी पनि आफ्नो सत्ता बचाउनु छ र एउटा त्यही, अनि अर्को त्यो पनि हो, एउटा प्रचण्डजीलाई आफ्नो सिट सुरक्षित राख्नु छ, अर्को केपी ओलीजीलाई आफ्नो सङ्ख्या पनि बढाउनु छ।
ए सूचना त्यही प्रवाह गरिरहे, तिमीहरूलाई फाल्दैछन् है भनेर
हेर्नु होला यो पार्टी रहँदैन।
भनेको पुष्पकमल दाहालको पार्टी रहँदैन,
के अरे अहिले गएका जुन अहिले गएर नयाँ जुन पार्टी गरे नि 20 घन्टे समयमा जुन पार्टी दर्ता भएको छ, हेर्नु होला यो पार्टी रहँदैन।
अशोक राईजीको निर्वाचन आयोगले मान्यता दियो, संसद दलले के अरे संसद सचिवालयले मान्यता दिइसक्यो।
यो त तपाईँको भनिहालेँ नि, सबै त तपाईँको मिलिजुली खाउँ न, यी त मिलिजुली काम भएका हुन्।
के भयो अब यो अशोक राईजीको पार्टी राष्ट्रिय पार्टी कि के पार्टी भयो यो?
आजको इतिहासमा म त मान्दैन।
अब बहुमतमा उनीहरू छन्, प्रतिनिधि सभामा 7 उनीहरूको, तपाईँहरूको 5 मात्रै छ।
राष्ट्र पार्टी हुन सुन्नुहोस् न, संसदमा भएर हुन्छ होइन, संसदमा मात्रै भएर हुन्छ। तपाईँ याद गर्नुहोस्, उहाँले जहाँनिर चुनाव लड्नु भएको थियो त्यहाँ समानुपातिक भोट कति आएको थियो। राष्ट्र पार्टी बनाउने भनेको समानुपातिक भोटले हो, जुन मत हुन्छ।
अशोक राईजीले सुनसरीमा।
हजुर, म सुनसरीमा उहाँले आफैले जितेको ठाउँमा त्यो मत गर्नुहोस् त कति छ समानुपातिकको भोट। उहाँलाई त उहाँको श्रीमती शुद्धलाई पनि सित्तैमा जसपा पार्टीले बिना लगानीको सांसद बनाएको हो। उहाँहरूलाई तपाईँको जसको मत थिएन, हिजो राजेन्द्र श्रेष्ठलाई त सांसद बनाएर मन्त्री पनि ल्याएको हो जनता समाजवादी पार्टीले, जसको मतै थिएन। मत अहिले पनि निर्वाचन आयोगमा त यथावत रहन्छ। यहाँहरूले नेट खोल्नुभयो भने गुगलमा सर्च गर्नुभयो भने निर्वाचन आयोगमा मत देखाउँछ। आज आरोप लाउने, सबै सुविधा सबै पाइसकेपछि आरोप लाउने, उहाँहरू त खालि आरोप लाउने एउटा माध्यम बन्नुभएको छ, आफूहरूलाई माध्यम बनाउनु भएको छ र जनताको अगाडि। तर जनता सचेत छन्। आजको जनताले उहाँले यो हावा फैलाएर उहाँको आज चाहिँ खुसी छन् यिनीहरू गइसकेपछि, किनभने 10 वर्षदेखि पार्टी हाम्रो मर्च भएको 10 वर्ष भयो, 10 वर्षको दौरानमा भागभन्डा मात्रै हामीले गर्नु पर्यो।
अब तपाईँहरू सङ्कटमा पर्नु भएन त? प्रदीप यादव जस्तो मान्छेले पनि जसपा नेपाल छोडे, रामसाय उनी अहिले वन मन्त्री छन्, वन सहकारी के
को
मन्त्री पनि छन् नि त, नवल
नवलजी, हजुर, नवल किशोर, हजुर,
किशोर, सरी नवल किशोर, उनी पनि मन्त्री छन्, उनले पनि छोडे।
आफ्नो सिट सुरक्षित गर्न जानुभएको। हजुर,
रेणु यादव सब उनले पनि छोडिन्।
फरक पर्दैन, फरक पर्दैन।
अर्थात् तपाईँहरूको त सबै यताउति भत्ताभङ्ग भयो।
यस्तो छ, जसले होइन, जसले बन्देजका राजनीति गरिराखेका थिए नि, बन्देजका राजनीति गर्नेहरू गएका हुन्।
अब यहाँ केन्द्रबाट
आज जसको नाम के प्रदीप यादवले मन्त्री नपाएको होइन र, मन्त्री त पाएकै हो नि। अहिले करेन्ट अहिलेका मन्त्री चाहिने। ए बाबा, देशको लागि पहिला सोच्नुहोस् न, आफ्नो मन्त्रीको पद पछि सोच्नु होला नि, पहिला देशको लागि सोच्नुहोस् न।
मन्त्री नपाएर छोडेका हुन्।
एकदमै हो, मन्त्री नपाएरै छोडेको।
अब नैतिक हिसाबले उपेनजी कसरी त उहाँ उपेन्द्र यादव उप प्रधानमन्त्री, अनि उहाँलाई चाहिँ बेइमान भन्ने फेरि त्यही क्याबिनेटमा अर्को मन्त्री, शाहजी मन्त्री नवल किशोर, अनि त के कुन नैतिकताले बसिरहने उपेनजी त्यहाँ?
शाहजी त आफ्नो उहाँलाई सुन्नुहोस् है, होइन, हाम्रो आज यसो छ, हाम्रो आजदेखि बैठक केन्द्र कमिटीको, किनभने हामी लोकतान्त्रिक पद्धतिबाट हिँड्छौँ।
उपेन्द्रजीले पनि आफैले मात्रै अधिकार छैन कुनै पनि निर्णय लिने, होइन?
उहाँले एक्लै गर्नुभयो भन्छ नि सबै।
त्यो त आरोप लाउनेका कुरा हुन् नि, यी जानेका कुरा हुन्। बसुन्जेल चाहिँ किन कुरा उठेन? त्यही केन्द्र कमिटीमा उहाँ निर्णय गराउने। आज तपाईँको त्यहाँ मन्त्रीमा पठाउन, उप प्रधानमन्त्री पठाउने पनि उहाँहरू नै हो। त्यो कमिटीमा एउटा निर्णय भएको थियो है।
अब उहाँहरूको कुरा सुन्नुहुन्छ, उपेन्द्रजीले मिटिङ कल गर्नुभयो, ल म चाहिँ अब उपेन्द्र यादव आफै अब उप प्रधानमन्त्री भएर जाने भएँ, पुष्पकमल दाहालजीको पनि इच्छा त्यही छ, त्यसकारण अब तपाईँहरू अरू चाहिँ को जाने ल नाम तय गर्नुहोस् भन्नुभयो रे।
झुट बोल्न त पाइयो। यसो छ क्या, आफू भर्खरै शिक्षा मन्त्री बनेर निस्किनु भयो राजेन्द्रजी, संसद हुनुहुन्न। हेर्नुहोस् है, यदि त्यहाँ आफू हुनुभएको भए उहाँ संसद म आफै जान्छु भन्नलाई बेर नलाउने मान्छे, किनभने हामीले विगतमा देखिसकेका छौँ होइन, पार्टी पद्धतिमा पनि उहाँहरूको लाइन देखिसकेका छौँ। खालि भागभन्डा मात्रै चाहिने, चाहे तपाईँले काम गर्नुहोस् नगर्नुहोस्, मत ल्याउनुहोस् नल्याउनुहोस्, तर भाग चाहिँ चाहिन्छ। तपाईँले देख्नुभयो होला 10 वर्षदेखि उहाँहरू पार्टीमा आउनुभयो, तर सङ्गठन कतिको विस्तार गर्नु। अनि जहिले पनि के बहाना लाउने भने कहिले झन्डा फेरियो भन्छ, कहिले मधेसीको बहाना, हामीलाई मधेस पार्टी भयो भन्छ भन्ने क्या। यदि मधेस पार्टी उहाँहरूलाई भन्छ भने त हामीलाई पनि त पहाड पार्टी त भन्ला नि त, भन्दैन? सोच त नागरिकले त एउटै हुनुपर्छ नि, भन्लान्,
मधेसका मान्छेले भन्लान् यो पहाडियाको पार्टी बनावे भन्छ,
भन्छ कि भन्दैन? तर भन्दा भन्दै उनीहरूले चाहिँ मत हाल्न हुने होइन, तपाईँको पहाडबाट चाहिँ भोट हाल्न नमिल्ने हो र?
पहाडबाट खसेन।
भोटै आएन होइन।
तपाईँले भनेको कुरा यथार्थ हो,
त्यो चाहिँ म फेरि त्यहाँको नागरिकको लाई दोष दिन्न, त्यो त उहाँहरूको कमजोरी हो नि त, उहाँहरूले सक्नु भएन।
कन्भिन्स गर्न सक्नु भएन,
जसरी हामीले तराईमा जाँदाखेरि, मैले चाहिँ यो मध्य प्रदेशको मात्रै कुरा गर्दिनँ, 22 हाम्रो जिल्लाको के अरे नेपालको तल्लो 22 जिल्लाको कुरा गर्छु, मैले तल्लो भागको कुरा गरेँ।
ठिक हो।
तल्लो भागमा बुझाउन हजुर हजुर त्यहाँ हजुर महाकालीसम्म हजुर त्यति बेलासम्म हामीलाई पनि त भनेकै थियो नि त, उपेन्द्र यादवले अशोक राईलाई सुम्पियो पार्टी भनेर त भनेकै हो।
पूर्व मेचीदेखि पश्चिम महाकालीको कुरा गर्दै हुनुहुन्छ, मेचीदेखि महाकालीसम्म चुरे दक्षिणको
अनि हामी काम गर्ने, जहिले पनि भाग उनीहरूलाई दिने भनेर त गाली हामीलाई पनि गरेकै हो। तर हामीले पूर्व झापादेखि लिएर कञ्चनपुर कैलालीसम्म हामीले मेहनत गऱ्यौँ बनाउनको लागि, मेहनत गऱ्यौँ।
राष्ट्रिय पार्टी बनाउने भनेर समग्रमा नेपालको नेपालीको पार्टी बनाउन खोजेको,
हजुर एकदम हामीले गर्दाखेरि त मत त हामीले ल्यायौँ नि, तपाईँले गर्नु पर्थ्यो नि त होइन।
तर अन्ततोगत्वा चाहिँ भएन होइन।
यसलाई भएन भन्न भएन।
न भोट त खसेन नि त,
अशोक राईजी होइन, अशोक राईजी जानुभयो, त्यो उहाँको पाटो हो, तर आज पनि उहाँको समुदाय, उहाँसँग आउनुभएका साथीहरू आजसम्म हामीसँगै हुनुहुन्छ र हामीलाई विश्वास छ उहाँहरू रहनुहुन्छ, त्यो उहाँको भनाइ होला।
सबै गए होइनन् र।
आज हाम्रो केन्द्र कमिटीको बैठक बसिरहेछ, 11 बजीदेखि बस्दैछ। यहाँहरूको मिडिया अवश्य पनि त्यहाँ पुग्छ नै, देख्नु पनि हुन्छ, उहाँहरूले उपस्थिति देख्नुहुन्छ र आज पनि हामीसँग सम्पर्क हुनुहुन्छ। म डेली पार्टी अफिस पनि गइरहेको छु, हाम्रो बैठकहरू पनि बसिरहेको छ, उताबाट आउने साथीहरू यथावत हुनुहुन्छ।
तर पार्टी चाहिँ साला खाला तपाईँहरूमाथि वज्रपात भन्छ नि, वज्र प्रहार भयो, सिद्ध्याउने अवस्थामा पुर्याए होइन त।
यो त राज्यले गर्ने हो, राज्यले। हजुर होइन, यस्तो छ, होइन यस्तो छ, उहाँहरूलाई लाग्यो होला हामीलाई थेग्न कठिन छ अथवा यहाँको विश्लेषणले होला, हामीलाई चाहिँ लागेको छैन है।
तपाईँहरू थेग्न कठिन छ, अब थेग्न सक्नुहुन्न। न मेरो प्रश्न हो भने
हामीलाई किन लागेको छैन भने अस्ति उपेन्द्रजी जनकपुर जानुभयो होइन, हिजो छाडी अस्तिको दिन त्यहाँ उहाँ एयरपोर्टमा जाने बित्तिकै 100वटा भन्दा बढी गाडी उहाँलाई लिन आए, स्वागत गर्न आए। हेर्नुहोस् है होइन, पैसा कहाँबाट आउँछ, पैसा कहाँबाट आउँछ होइन?
पैसा भए त भइहाल्छ नि, पैसा भए त गाडी त, पैसा त अब उप प्रधानमन्त्री, बालवाला उप प्रधानमन्त्री,
गाडी यत्तिकै सुन एउटा होइन, एउटा कुरा होइन, त्यो त पैसा देखिनु पर्यो नि त, देखाउने माध्यम त धेरै छन् नि।
पैसा त नेताजीहरूसँगै छ सबै, पैसा भन्छन् साधन र स्रोत।
होइन, योभन्दा अगाडि किन भएन, योभन्दा अगाडि किन भएन? त्यहाँ मञ्चे प्रोग्राम हुँदाखेरि पनि अब अध्यक्षज्यू हजुर खुलेर काम गर्नु होला, अस्तिसम्म हामीलाई पनि काम गर्न गाह्रो थियो, जहिले पनि हामी काम गर्ने माम अरूले पाउने भन्नेसम्म पनि त्यहाँ कुरा उठ्यो। हुन पनि हो, भएको त्यही हो नि, हुनुहुन्न, एकदमै हुनुहुन्न।
अर्थात् उपेनजी हतोत्साहित हुनुहुन्न। अब सवाल के रह्यो भने तपाईँले अघि भने चाहिँ नवल किशोर शाह होइन, र म त राम्रो शाह भने त उपराष्ट्रपति छन्, फेरि तपाईँकै पार्टीकै छन्।
एकदम हजुर हजुर हजुर
अब जुन उहाँ हुनुहुन्छ नि, अब उहाँ उप प्रधानमन्त्री, उहाँ तपाईँको पार्टीकै पुरानो पार्टीकै मन्त्री, कसरी एउटै ठाउँमा बस्ने, त्यो अलग अलग आरोप लगाउने,
हजुर। होइन, यसो छ, होइन, अलग धार भए पनि हामीले सोच्ने भनेको देश र जनताको लागि, हाम्रो पार्टीले पनि देश र जनताकै लागि सोचेको छ होइन।
सरकार नछोड्ने,
होइन, सरकार नछोड्ने छोड्नेको मैले अघि नै यहाँलाई के भने हाम्रो लोकतान्त्रिक पद्धति छ। आज हाम्रो केन्द्र कमिटीको बैठक बस्दैछ, आज त्यो बैठकमा एउटा एजेन्डा त्यो पनि गएको छ, सरकारका समर्थन र सरकारमा बस्ने नबस्ने दुइटै होइन, यो दुइटै एजेन्डा त्यसमा गइराखेको छ। आज हामीलाई केन्द्र कमिटीले बस्नुहुन्न, समर्थन फिर्ता ल्याउँ भन्ने बित्तिकै 5 सेकेन्ड पनि लाग्दैन त्यो फिर्ता लिन, त्यो यहाँहरूले त्यो प्रेस विज्ञप्ति पाउनुहुन्छ होइन।
प्रचण्डले अपदस्थ गरिदिए भने उपेन्द्र यादवलाई उप प्रधानमन्त्रीबाट अपदस्थ गरिएको छ। पहिले ओलीजीले पनि एकपल्ट झन्डै झन्डै त्यस्तै गर्नुभएको थियो नि। यो त वास्तवमा ओलीजीकै सरकार हो नि त, प्रचण्डको त नाम मात्रै हो नि, होइन?
एकदम
अनि त्यस्तो गरिदिए भने के गर्ने?
होइन, यसले केही फरक पर्दैन, यो राजनीति पाटो हो होइन, यस चलिरहन्छ। यस्तो घटना त यो देशमा घटिराखेकै घटना हो, हामीले देखिरहेकै घटना हो। तर हाम्रो एउटा सुरुदेखि नै हाम्रो प्रक्रिया नै के थियो भने सामूहिक निर्णय हाम्रोमा चल्छ र आज पनि त्यही सामूहिक निर्णयकै पर्खाइमा हामी छौँ। केही बेर पछिका जुन बैठकले निर्णय गर्छ अब जस्तो उहाँको प्रक्रिया होला होइन, तर हाम्रो आफ्नो पनि प्रक्रिया छ, त्यो प्रक्रियाबद्ध नै हामी जान्छौँ। आजको केन्द्र कमिटीले जति बेला निर्णय गर्छ यहाँहरूले प्रेस रिलिज पनि त्यति बेलै पाउनुहुन्छ।
छोड्ने सम्भावना छ, सरकार छोड्ने सम्भावना।
हुन सक्छ, किनभने अब धेरै समय पनि छैन, 1-2 घन्टा मात्रै छ होइन। हामी त्यति बेलै नै हामी निर्णय गर्छौँ, छोड्ने हो भने ठ्याक्कै त्यही बेला प्रेस रिलिज हुन्छ।
उपेन्द्रजी प्रधानमन्त्री बन्ने कसरतमा लागेको कुरा साँचो हो भन्छन् नि त।
अब भन्नेले भन्लान् होइन, होइन उपेन्द्रजी होइन, एउटा उपेन्द्रजी के प्रधानमन्त्री बन्न नहुने हो र?
त्यही कारणले एमाले र माओवादी घट्यो भन्छन्।
राजनीति गर्नुहुन्छ, राजनीतिक दल छ, जनताले साथ दिएको छ।
तर पनि प्रचण्ड ओलीजीलाई त वज्र प्रहार हुने भयो नि त त्यसो गर्दा।
त्यो त यसो छ नि, खाइलाई पाएको व्यक्तिले म छोड्छु भनेर कसले भन्छ र? कसैले पनि भन्दैन। हाम्रो एउटा सानो घराइको इक्जाम्पलमा दाजुले अलिकति बढी पाउँदा भाइले रिसाउने, भाइले पाउँदा दाजु रिसाउने त चलनै छ नि त होइन, त्यो व्यवहारै हो भने उहाँहरूलाई अपच भएकै हो होइन। यो अपच हुन सक्छ, किनभने अब हाम्रो भनाइ के हो भने उपेन्द्रजी किन प्रधानमन्त्री हुन नपाउने?
तपाईँहरूको अब म प्रदेशमा पनि जान्छु, फेरि केन्द्रमा आउँछु।
हजुर
हिजोदेखि सरोज यादव होइन, त्यहाँको मुख्यमन्त्री मध्य प्रदेशको, उहाँ पनि अल्पमतमा पर्नुभयो।
हजुर हजुर एकदम
तपाईँहरूसँग जम्मा अब 19 जना मात्रै प्रदेश सभाका सदस्य छन्।
हजुर
अब गर्नुहुन्छ के ल बताउनुहोस् त? त्यहाँ पनि 54 तपाईँहरूलाई चाहिन्छ, अर्थात् सरकारलाई निरन्तरता 54 चाहिन्छ।
यसो हजुर
एमाले तपाईँहरूमाथि आक्रामक छ, माओवादी केन्द्र भलै मानिसले भन्थे उपेन्द्र यादव भने को भनेको पुष्पकमल दाहालको खल्तीको मान्छे हो भन्थे, मधेसका मान्छेहरूले नै भन्थे त्यो, अरूले पनि त्यसै भन्थ्यो, किनभने पुरानो नि माओवादी हो, पुरानो कम्युनिस्ट हो, त्यो कम्युनिस्टै हो, उपेन्द्र मोर्चा सोर्चा बनाएको छ, समाजवादी मोर्चा, यो कुरा नि म गर्छु अहिले, यी सब भन्थे।
आज त प्रुफ भएको छ। हजुर हजुर हजुर
अब एकपछि अर्को आक्रमण उहाँलाई कसले? एमाले आक्रमण, विगतमा एमालेसँग तपाईँहरू चुनाव मिलेर लड्नुभयो।
एकदम एकदम
दोस्रो माओवादी तपाईँहरूप्रति नकारात्मक भयो। अब तेस्रो अर्को डाक्टर सीके राउतले नेतृत्व गरेको पार्टी, त्यो जनमत भन्ने पार्टी, त्यो नकारात्मक छ। रेशम चौधरीको अलग खालको छ। अनि लोसपा अर्थात् महन्त ठाकुरले नेतृत्व गरेको तपाईँहरूप्रति नकारात्मक, ऊ राष्ट्रिय पार्टी पनि हुन सकेन। राजेन्द्र महतो अलग्गै। यसरी हेर्दा न मधेसको, न पहाडको, न पुष्पकमल दाहालको, न खड्गप्रसाद ओलीको, सबैबाट धोका पाए। अब तपाईँहरू थेगिनुहुन्छ त पार्टी रहन्छ जिउँदो।
ठेकिन्छ। यसो छ, तपाईँको क्रियाशीलता कतिको छ, कौशलता कतिको छ, तपाईँलाई सङ्गठनले कतिको साथ दिन्छ भन्ने कुरोले प्रमाणित गर्ने कुराहरू हुन् यी होइन। र आज पनि जनता हामीसँग छ भन्ने हामी विश्वस्त छौँ। दलले कतै साथ नदेला या व्यक्तिले साथ नदेला त्यो फरक पाटो हो र त्यसलाई म आफैले पनि त्यति सिरियसली लिँदिनँ। यदि जनता हामीसँग छ भने हामी मुभमेन्ट गर्न हामीलाई कुनै पनि गाह्रो हुँदैन।
अब सरोज कुमार यादव मुख्यमन्त्री मध्य प्रदेशको, उनी त अल्पमतमा परे।
होइन, अल्पमतमा अहिले अल्पमतमा त परे होइन, समर्थन फिर्ता लिए एकदम।
एमाले र माओवादीले समर्थन फिर्ता लियो, जनमतले उहिले लियो, लोसपाले उहिले लियो। अब के गर्ने?
होइन, तपाईँको अहिले त एक महिना त टाइम छ नि त होइन।
एक महिनाभित्र हेर्ने, खेलखाल गर्ने।
यहाँ नेपाल हो, यो नेपाल हो, यो नेपालमा धेरै समीकरण बन्छ।
नेपाल हो, नेपाल हो, नेपालबाट निर्णय हुँदैन, होइन?
नेपाल हो, तर त्यहाँ नेपालबाटै यो समीकरण बन्छ, एकदम विश्वस्त छौँ।
हुन्छ, भन्छ।
तर यसो छ, सरकारमै बसिरहनुपर्छ भन्ने पनि हाम्रो सिद्धान्त होइन। यदि जनताको काम गर्न सकिँदैन भने बस्न पनि हुन्न भन्ने मेरो भनाइ हो। यो पार्टीभित्र म आफैले पनि पहिला पनि कुरा उठाइरहन्थेँ होइन, मलाई पार्टीभित्रै पनि विद्रोही भन्ने पनि आरोप लाग्ने गरेको छ होइन। जे यथार्थ हो हामीले पार्टीभित्र पनि बोल्नुपर्छ।
र सरकारमै बसेर मात्रै हाम्रो दल चल्छ, पार्टी चल्छ, नेपाल चल्छ भन्ने कुरो चाहिँ छैन, होइन?
निरन्तर छ नि त मधेसमा त जसपा नेपाल त नभएको कहिले छ र?
निरन्तर छ, होइन, निरन्तर छ तैँले। तर अहिले एक महिना हाम्रो समय पनि छ, त्यही एक महिनाभित्र हाम्रो समीकरण हाम्रै पक्षमा हुन्छ भन्ने पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु।
के भन्छन् मान्छे भने नि, यसलाई अन्यथा नठान्नुहोस्, मेरो आफ्नो धर्म हो, तपाईँले जवाफ दिने आफ्नो धर्म हो।
हजुर, एकदम एकदम।
मधेसमा मधेस केन्द्रित भन्ने दलले सरकार चलाएकै कारणले कर्णालीको भन्दा बडा खराब हालत छ मधेसको, किनभने मधेसका जति भ्रष्ट नेता कोही छैनन्। यसकारण कि उनीहरू वैचारिक हिसाबले पनि शुद्ध आचरणमा छैनन्, राजनीतिक हिसाबले, र एकपछि अर्को भ्रष्ट छन्। कुन बेला पार्टी फुटाउँछन्, कुन बेला कहाँ घुस्छन्, कुन दूतावास जान्छन्, कहाँ कसले चलाउँछ, पथ भ्रष्ट रहेछ भन्छन् नि त।
होइन, आजसम्म होइन, यो चाहिँ हो, हामीले पनि यो हामीले सुनि पनि राखेको हो, नसुनेको कुरा पनि होइन, यो नौलो पनि लाग्दैन, होइन।
एकले अर्कालाई नै भनेका छन्, त्यो मधेस केन्द्रित भनिनेले मधेस केन्द्रित भनिनेलाई नै भनेका छन्।
कतै हामी दोषी पनि छौँ, एकदम हामी भगवानै होइनौँ, हामीबाट त्रुटिहरू पनि नभएका होइन, त्यो चाहिँ म यहाँको मिडियाबाट पनि भन्न चाहेँ मैले, होइन, त्रुटिहरू होलान्, होइन। तर आज पनि कर्णालीभन्दा जुन पिछडिएका जुन मधेस सूचाङ्कमा परे, यो म आफैले पनि सदनमा पनि कुरा उठाइरहेको कुरा पनि हो र यसमा राज्यले लगेका विभेदकारी नीतिले पनि हो एउटा चाहिँ, होइन। जसरी आज
राज्य भनेको त उप प्रधानमन्त्री तपाईँको पार्टीका बारम्बार छन्, मुख्यमन्त्री यत्रो वर्ष भइसक्यो, प्रदेश सरकार भएदेखि निरन्तर मधेस केन्द्रित सरकार छ।
होइन, त्यो त आज यस्तो छ, आज यो केही समयको होइन, केही समय यसो प्रदेश सरकार भएर मात्रै भएन नि, प्रदेश सरकार कतिको अधिकार सम्पन्न छ। सबभन्दा हामीले सुरुदेखि नै हामीले के भनेको थियौँ भने तपाईँको प्रादेशिक ऐन कानुन जुन छ त्यो बन्नपर्छ, जुन कि आज पनि बनेको छैन, त्यो अवस्था आजसम्म छैन।
अब बजेट दिएकै छ, भएकै त्यही हो।
प्रदेश तोक दिएर बजेट पठाइदिएर मात्रै हुँदैन, होइन।
सबभन्दा बेरुजु मधेसकै देखिया छ भन्छ,
तर होइन, मैले अघि नै भने नि, ऐन कानुनले बाँध्ने हो क्या सबै कुरो।
फजुल खर्चहरू।
ऐन कानुन जुन हाम्रो संघीयता सम्बन्धको ऐन कानुन छ, त्यो ऐन कानुन पास भइदिएको भए सायद यो आरोपहरू लाग्ने थिएन होला। अर्को कुरो मधेसमा यहाँहरूले देख्नुभयो होला, त्यहाँ कर्मचारीहरू पनि काम गर्न जाने जुन कर्मचारीहरू पनि हुन्छन् तपाईँको ब्युरोक्रेसीहरू, त्यो पनि केन्द्रको सँग शासित छ, केन्द्रको अन्डरमा हुन्छ। काम गरी नै नदिने समस्या त्यहाँनिर छ, सपोर्ट गरेको पाइएन।
तपाईँ एउटा बताइदिनुहोस् त, मधेस त्यस्तो उर्वर जमिन छ, सम्म छ, पहाडको जस्तो उबड खाबड कन्त बिजोगवाला ठाउँ पनि छैन, उद्योगहरू त्यत्रा थिए, उद्योग सबै बन्द भए।
यो केन्द्र नीतिको कारण,
अहिले युवा युवती पनि त्यहाँ बस्न छोडेर जमिन बाँझो हुन थालेछ, गल्फ कन्ट्रीतिर जान थाले। त यसले हेर्दा त के यो सबै राणाहरूले, पञ्चहरूले, पञ्चायतले, शाहहरूले सिद्ध्याएको कि अहिलेकाले सिद्ध्याएको यो?
होइन, यो चाहिँ अहिलेको केन्द्रीय नीति हो, होइन। यो अहिले चाहिँ मैले हुन त हेर्नुहोस्, त्यो पुरानै परम्परामै ढल्दै आएको अहिलेको पनि केन्द्र नीति हो, होइन।
अब भएको पुरानो उद्योग पनि सब बन्द छ।
त्यही केन्द्र उद्योग कसको अन्डरमा छ? केन्द्रको अन्डरमा छ। नाका कसको अन्डरमा छ? केन्द्रको अन्डरमा छ। हामीले, म आफैले पनि सदनमा बारम्बार कुरा उठाउँदै आएको हुँ। जसरी हाम्रै विराटनगर जुटमिल धेरै टाढा नजाउँ, म आफै उद्योग समितिमा पनि छु, होइन।
कसले बन्द गरेको थियो?
केही समय अगाडि म आफै त्यहाँ अवलोकन गर्न जाँदाखेरि हामीले देख्यौँ त्यहाँ एक सिफ्टमा 5000 व्यक्तिले काम पाउने रहेछ। यसको लागि मैले सदन एक सिफ्टमा भनेपछि त्यहाँ 3 सिफ्ट चल्छ, 3 सिफ्ट 15,000ले रोजगारी पाउँछ।
5000ले एक सिफ्टमा काम पाउँथे। कति सिफ्ट थियो? 3 सिफ्ट। 15,000ले रोजगारी पाएका थिए।
तर त्यो त्यहाँ हामीले क्या देख्यौँ के भने तपाईँको राजनीति चलखेलले गर्दाखेरि त्यो बन्द भएको अवस्था
अहिले कति सालमा बन्द भयो त्यो?
यो 64 66मा, होइन होइन, यो केन्द्रको जुन नीतिले एकदम होइन, गणतन्त्र आएपछि नै भएको हो, होइन।
भनेपछि अनि कसले बन्द गरायो त्यो? गणतन्त्रले। गणतन्त्रले। अनि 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 तपाईँहरू उपलब्धि भन्ने
हामीले चाहिँ होइन, हामीले चाहिँ उपलब्धि मैले त्यही भएर यसमा चाहिँ त्यो उपलब्धि मैले मानेको छैन। मैले आफैले यो कुराहरू सदनमा पनि उठाएको,
15,000ले रोजगारी पाउँथे, 66 सालमा बन्द भयो।
तर आज किन परे बन्द भयो। त्यो अवस्था भइसकेपछि हामीले बारम्बार यहाँ केन्द्रमा हामीले घचघचायौँ, उद्योग मन्त्रालयदेखि लिएर प्राइम मिनिस्टरसम्म हामीले घचघचाउने काम गऱ्यौँ। अब उद्योगहरू खोलौँ, किनभने यहाँ त हामीले त अहिले यहाँका नागरिकले त यति करको मार झेल्न परिरहेको अवस्था छ। हामीले हेर्नुहोस्, एउटा व्यक्तिले कराएर मात्रै त हुँदैन, हाम्रा पार्टी लागिरहेछ, यसमा हामीले बारम्बार घचघचाइरहेछौँ। जनता पनि तेह्रो चौथो करको चपेटामा, उद्योगपतिहरूको पनि अवस्था त्यही नै देखिन्छ। अहिले भर्खरै म हजुरको भैरवा र बारा यो हेर्दाखेरि के देख्यौँ भने आज राज्यले बिजुली बेच्ने कुरा गर्छ हैन, तर त्यहाँ बिजुली नै दिँदैन हैन।
के देखियो त्यहाँ भन्नुहोस्? त्यहाँ सबै बिजुलीको अभाव, बिजुली छैन,
आज बिजुली छैन भने उद्योगपतिहरूले उद्योग चलाउँछ कसरी? म छड कम्पनीमा गएको, के अरे फ्याक्ट्रीमा गएको, छड के हुँदो रहेछ भने हजुरको त्यो जुन तापक्रममा उसको रेगुलर जान्छ नि, ठ्याक्कै यदि बिचमा गई त्यो लाइट गएपछि 2.5 घन्टा लाग्दो रहेछ तपाईँको त्यो चिसिनलाई, तर फेरि तताउनलाई उसलाई फेरि विद्युत आएपछि फेरि तताउनलाई फेरि त्यति नै 2.5 घन्टा लाग्दो रहेछ भने उसको त खर्च त डबल हुने भयो।
बत्ती गयो
त्यसै गरी के गरेको छ भने स्टिल र स्पन्जको कुराहरू त्यहाँ आएका छन्, त्यो आउँदाखेरि पनि कुन त्यहाँनिर खाडल, करको खाडल बढी छ। त्यो खाडल हुँदाखेरि आज पञ्चकन्या लगायत जुन हाम्रो के अरे यो ब्लेड आइरनको कुरा छ, त्यो आइरनहरू बन्द हुने अवस्था देखियो।
त सरकार शोषक भयो, राज्य संयन्त्र शोषक भयो, धेरै करको मारमा परे उद्योगी व्यापारीहरू।
एकदम एकदम मैले यो हो पर्यो, मैले चाहिँ उद्योगपतिहरूलाई यसरी कर हामीले लगाइदिने भए त बजार पनि त्यति नै महँगो हुन्छ। त्यो बजार महँगो हुने बित्तिकै उहाँहरूको सामान बिक्दैन। नबिक्ने भइसकेपछि हामीले केही न केही त सब्सिडी दिनु पर्यो नि त। आज रुग्ण भएका उद्योगहरूलाई बरु सरकारले केही लगानी लगाएर हैन,
सब्सिडी कसरी दिन्छ? ऋणमा पुगिसक्यो, 24 खर्ब ऋणमा छ, विकासका लागि छुट्याएको बजेट भन्दा त्यो बढी ऋण तिर्नुपर्ने अवस्थामा देश पुगिसक्यो, डुबिसकेको छ देश त।
होइन यदि होइन आज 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 होइन आज ऋण छ, आज ऋण छ भनेर के गर्ने? उद्योगहरू बन्द गरिदिने, खेती योग्य जमिनलाई बाँझो बनाइदिने होइन, ऋणै लिएर पनि चलाउनु पर्यो।
होइन, देश त डुबिसक्यो नि, ऋणै ऋणमा पुगिसक्यो, ऋणै ऋणमा पुगिसक्यो।
चलेपछि त हामीले तिर्न सकिन्छ नि त, नतिर्न बन्द गरेर त्यसमा केही आउनेवाला छैन।
फजुल खर्च बढी छ म्याडम, फजुल खर्च बढी छ, कहाँबाट तिर्न सक्छ?
त्यो बन्द गरौँ, बन्द गरौँ। मैले सदनमा यतिसम्म पनि आवाज उठाएँ, जुन हाम्रा मन्त्रीबाट के अरे निस्किसकेपछि अथवा उहाँ आम नागरिककै ठाउँमा पुगेपछि या सांसदै रहे तापनि जुन सेक्युरिटीहरू दिने चलन, गाडीहरूका सुविधाहरू छन्, त्यो सबै कटौती गर्नुपर्छ भनेर सदनमा म आफैले उठाएको कुरो।
मुलुक त डुब्ने भइसक्यो। कटौती गर्नु पर्यो, फजुल खर्च कटौती,
मेरो भनाइ के हो भने म जनताबाट निर्वाचित भएर आएको छु भने डर मलाई कोसँग? के जनताले मलाई ठोक्ने हो? मलाई किन सेक्युरिटी चाहियो? किन मैले सेक्युरिटी लिएर हिँड्नु पर्ने?
लावा लस्कर लाएर होइन, सायरन बजाउँदै, तनाव त्रास फैलाउँदै,
के त्यो पुलिस आर्मीहरूलाई हामीले त्यो ढोका खोल्नलाई, गाडीको ढोका खोल्नलाई राख्ने हो? देशको सुरक्षाकर्मीलाई हामीले कहाँ युज गरिरहेको छौँ? फाइल बोक्नेमा, चिया ल्याउनेमा, घरको ग्यास सिलिन्डर ल्याउनेमा, गाडीको ढोका खोल्नेमा हामीले युज गरिरहेको छौँ। त्यो मेन पावर खतम भएछ,
जुत्ताको तुना पनि बाँध्ने होला।
भइरहेको छ। मैले चाहिँ सुरुदेखि नै म सदनमा एन्ट्री गर्ने बित्तिकै मैले यो कुरोको विरोध गरेको हुँ। आज पनि म
सुरक्षाकर्मीको दुरुपयोग भएको छ।
भएको छ। उहाँहरूलाई उहाँको जुन ड्युटी हो त्यहाँ गर्न पठाउने। नेता यदि नेता आफूलाई भन्छ, जनताबाट निर्वाचित भन्छ भने जनतासँग यदि डर छैन भने उहाँहरूले त्यो सेक्युरिटी लिनु हुँदैन।
त यसको अर्थ यो राज्य संयन्त्र यसका अगुवा सामन्त रहेछन् होइन, शोषक रहेछन् होइन, जनतामाथि ठुलो शासन गरिरहेछन्,
भन्नै पर्यो, भन्नै पर्यो, भन्नै पर्यो। गरी आज यो करको चपेटा ल्याइसकेपछि त भन्नै पर्यो नि।
शोषण भइरहेछ।
उहाँहरूको करमा हामी पालिने, बरु हामी संसदलाई नदिए पनि हुन्छ तल।
अब म मध्य प्रदेशमै जान्छु। अल्पमतमा पर्नुभयो। अब यो नैतिकता भन्ने हुन्छ नि राजनीतिमा, त्यो गण्डकीमा पनि मुद्दामा दौडिरहेछन् एकजना पूर्व मन्त्री, अनि यता कोशी प्रदेशमा पनि मुद्दामा दौडिरहेछन्, अदालत धाइरहेछन्, ए ममाथि अन्याय भयो भनेर। अब यहाँ पनि के सरोज यादवजी पनि अथवा तपाईँको पार्टी पनि फेरि अल्पमतमा परेपछि फेरि मुद्दामा हामीलाई हेरौँ न भनेर कुरिरहने कि राजनीतिमा कुनै नैतिकता भन्ने पनि हुन्छ यो देशमा कि छैन?
होइन होइन होइन, यस्तो छ, नैतिकता भन्दा पनि यहाँ अहिले होइन, नैतिकता भन्दा पनि के देखिन्छ भने यहाँ सङ्घीयतालाई खारिज गराउने एउटा खेल पनि हो यो।
सक्यो, मासियो, अल्पमतमा परिसक्यो त।
जुन अहिले हामीले गण्डकी प्रदेश अथवा कोशी प्रदेश यिनीहरूको अहिले जुन हामीले क्रियाकलाप जे देखिरहेको छौँ, यो भनेको तपाईँको यो सङ्घीयतामाथिको प्रहार पनि हो।
तथापि म अल्पमतमा परेँ, एमाले पनि छोडिदियो, माओवादीले पनि छोडिदियो, विगतका मधेस केन्द्रित भन्नेले पनि छोडिदियो, एक्लो भएँ, अब म छोडिदिन्छु भन्न सकिँदैन।
होइन होइन, एक महिना यसो छ, होइन एक महिना यसो छ, किन होइन अहिले छोड्न पर्ने अवस्था किन?
19 मात्रै रह्यो तपाईँको त। अब
तपाईँको एक महिना त समय त छ नि त, होइन?
त बहुमत त देखाउन सक्छु भन्ने अझै आँट गरे
गर्नुपर्छ,
कहाँबाट हुन्छ?
गर्नुपर्छ।
उहाँ सबै एक ठाउँमा गइसके।
होइन, हामीले यो देशमा आजै जुटेको आजै फुटेको पनि हामी देखाएको छौँ, नदेखा होइन।
अब तपाईँहरू
यो आजको राजनीति होइन, यो बेमा यो अहिलेको भर्खरकै राजनीति होइन, या यो हाम्रो दलको कुरा मात्रै होइन।
अझ कुर्ने, एक महिना कुर्ने,
नेपालका हरेक दलले यो अवस्था बिहोरिसकेको अवस्था हो। एउटै पार्टी हामीले 50 चोटि 60 चोटि फुटेको अवस्था पनि देखेकै हौँ, होइन?
एउटा यो आम दर्शकका लागि, खजानाका लागि मैले प्रश्न गरेँ, उपेनजीले यसो खुसुक्क एकजनालाई भनेको रे, यो आन्तरिक मात्रै होइन, म माथि वज्र नै प्रहार गर्यो एकदम अदृश्य ठाउँबाट भनेर नाम भनिदिनु भयो भनेर कानमा भन्नुभयो भनेर सुनाऊ।
अब त्यो कुन व्यक्तिलाई अदृश्य कुरा आयो, होइन?
जसपा नेपालकै नेताले मलाई सुनाउँदै हुनु।
होइन, मैले चाहिँ अदृश्य व्यक्ति के अरे व्यक्ति अथवा समूह या कन्ट्री म भन्न सक्दिनँ। यो नितान्त आन्तरिक हो। अहिले अब जुन हाम्रो प्राइम मिनिस्टरले सिन्धुलीमा बोल्नुभएकै छ, भिडियो भाइरल भएकै छ, उहाँले सार्वजनिक भन्नुभएकै छ, उहाँले आफ्नो सत्ता टिकाउनको निमित्त मैले पार्टी फोडेको हुँ भनेर भनेको र हामीलाई थाहा छ उहाँले किन फुटाउनुको एउटा हावा चलायो, त्यो हावामा उहाँ बहनुभयो, त्यो भएर उहाँले पार्टी फुटाउनु भयो। त्यसै गरी एमाले आफ्नो सङ्ख्या बढाउनको निमित्त त्यसमा साथ दिएको हो भने क्लियर आइसकेपछि हामीले अरूलाई दोष लाउनु पर्ने अवस्था छैन यहाँनिर।
यसको अर्थ तपाईँको नेतृत्व पङ्क्ति, तपाईँसहित उपेन्द्र यादवहरू फारसाइटेड त हुनुहुँदो रहेनछ। तपाईँहरू एकपछि अर्को धोका पाइरहनु भएको छ।
ठिकै छ।
ओलीसँग मिलेर चुनाव लड्नुभयो, अनि उपेनजी सप्तरीमा हार्नुभयो, फेरि दोस्रो पटक प्रयास गर्नुभयो, बारामा आएर चुनाव मिलेरै चुनाव जित्नुभयो, अनि अहिले मधेस केन्द्रित भनिने जनमत सबभन्दा तपाईँहरू माथि आक्रामक छ जनमत पार्टी।
होइन, उहाँहरू पनि लोकतान्त्रिक पद्धतिबाट हुनुहुन्छ।
अनि महन्त ठाकुरजीहरू अब प्रचण्ड पनि नकारात्मक भए, अब काङ्ग्रेसले बोकेर हुने स्थिति छैन, अब अप्ठ्यारो ओलीजी आक्रामक, अब सिद्ध्याउने भए तपाईँहरूलाई
सत्यको झोला, सत्य यसो छ, सत्यको झोला बोकेर एक्लै पनि हिँड्न सकिन्छ भने हिँड्न पर्छ भन्छु म चाहिँ।
टिक्न सक्नुहुन्छ तपाईँहरू? अब कहाँबाट टिकिन्छ?
एकदम हामी मजबुतीको साथ समय आउँदैछ, समय आउँदैछ।
अब सबै सिद्ध्याइसके,
यहाँको मिडियाबाट मैले ठोकेरै भन्छु, हामीलाई सिद्ध्याउन खोज्नेहरूलाई हामीले देखिसक्यौँ, हामी मजाले हुन्छ, हामीले देखिसक्यौँ।
राष्ट्रिय पार्टी होइन्छ त अब 84मा कि 84सम्मै पुग्दैन चुनाव देश?
एउटा इक्जाम्पल हेर्नुहोस्, अतीतलाई होइन, अतीतलाई हेर्नु होला, विजय गसारले फोडेरै जानुभएको थियो नि त सरकारको निमित्त, कुनै नीतिको लागि होइन, होइन?
जयप्रकाश गुप्ता, विजय गच्छेदार ती अलग इतिहास छन्।
उहाँले पनि ती होइन, त्यो पनि हामीले देखेको विगतमा पनि सत्ताकै लागि हो। अहिले पनि हामीले अहिलेको फुटाइ पनि हामीले एउटा के दियो, जो फुटेर जाने छन् सत्ता र प्रतिस्पर्धाको डर, यो दुईटा मात्रै कारण हो, अरू केही पनि होइन। उहाँहरूले रेडिमेड पद खोज्नु भएको, हामीले रेडिमेड पदलाई अस्वीकार गरेको, फरक यति मात्रै हो। सत्ता र प्रतिस्पर्धाबाट भागेका, सत्ताका लागि गएका र पहिलाको पनि अस्तित्व हेर्नुहोस् न, उपेन्द्र यादवजी जहाँ हुनुहुन्थ्यो आज त्यहीँ हुनुहुन्छ, त्यही जनता माझमा हुनुहुन्छ। खोइ डराउनु भयो उहाँ, खोइ हतोत्साहित हुनुभयो?
उपेनजीको पहिलेको जस्तो कहाँ साख रह्यो र म्याडम?
हेर्नुहोस् न, 84ले देखाउँछ, 84ले देखाउँछ।
उहाँ त हार्नुभयो पनि भयो,
होइन, त्यो चाहिँ यसो छ, यदि हारकै कुरा गर्ने हो भने त्यति बेला यहाँलाई पनि, त्यति बेला त यहाँहरूकै मिडियाबाट पनि बजेकै थियो, हामीले सुनेकै थियौँ, देशी विदेशी सबै शक्ति लागिसकेपछि त त्यो नौलो कुरो म मान्दिनँ, होइन?
सप्तरीमा त हार्नुभयो नि त। हार्नेले त्यसै भन्छन् नेपालमा।
होइन, त्यो बेला त यहाँहरूकै मिडियाहरूले पनि बोलेको थियो, त्यो हामीले मात्रै होइन, मिडियाहरूले पनि त्यति बेला आफैले बोलेका थिए, होइन?
के चाहिन्छ मधेसमा चुनाव जित्दा?
त्यसकारण
पैसोको मुठो चाहिन्छ भन्छन्, अरूले काम गर्दैन भन्छन्।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ म चाहिँ यो समग्र नेपालको कुरो हो, मात्रै मधेसको कुरा होइन।
मतलब नेपालकै समग्रमै
मैले चाहिँ यहाँहरूको, मैले हरेक मिडियामा पनि यो कुरो राख्ने पनि गरेको छु, यहाँहरूको मिडियाबाट पनि मैले एउटा कुरो चाहिँ के राख्न खोजेँ भने हाम्रो नागरिकलाई, हाम्रो जनतालाई जो मतदाता हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अन्य समयमा जताततै लागे तापनि चुनावको समयमा उम्मेदवार चयन गर्ने अधिकार आफैमा निहित राख्नुहोस्। पैसा दिन आउलान् नआउलान्, आउँछन्। यदि उहाँहरूले त्यो बेलामा पैसा खर्च या अन्य कुरा नलिदिनु भएको भए आजका नेताहरू भ्रष्टाचारमा लिप्त पनि हुने थिएन। किनभने यहाँहरूकै मिडियाबाट पनि हामी सुन्छौँ 5 करोड 6 करोडका कुराहरू पनि सुनिराखेका छौँ। यदि मैले कतै चुनाव लड्नलाई 5 करोड 6 करोड लाउनु पऱ्यो भने त पक्कै पनि मैले ब्ल्याक वर्क नै गर्नुपर्छ, त्योभन्दा अर्को उपाय छैन। किनभने म धन सम्पत्ति बेचेर त्यत्रो मैले ल्याउन सक्दिनँ। भने हाम्रो नागरिक पनि सचेत भइदिनु हुन पनि एउटा मैले अनुरोध गरेँ यहाँबाट, होइन? किनभने उहाँहरूको सचेतले यहाँ राम्रा नेताहरूलाई स्थापित गर्छ, जुन विस्तार हामीले देखेका छौँ। हेर्नुहोस् धेरै ठाउँमा हुन त फेरि सबै जितेर आएका बैमान मैले भनेको पनि होइन, होइन? तर हामीले देख्यौँ राम्रा राम्रा नेताहरू हाम्रो जमानत जब्त भएको अवस्था पनि त छ नि त, होइन? त्यो पैसाको अभावमा होइन?
पैसाको अभावमा।
किनभने त्यति बेला भोट उनीहरूमा पनि
पैसा नभई अब चुनाव जित्न सकिँदैन। नेपालको राजनीतिको यथार्थ यही हो, होइन?
त्यसकारण यसको लागि चाहिँ हो, त्यसकारण मैले चाहिँ यहाँका जनताहरूलाई, नागरिकहरूलाई चाहिँ यहाँबाटै मैले एउटा अनुरोध के गरेँ भने हामीले अरू ठाउँमा जे जस्तो गरे तापनि, जुन दलमा लागे तापनि, म हाम्रो दलको मात्रै कुरा गर्दिनँ, जुनै दलमा लागे तापनि जति बेला निर्वाचन आउँछ त्यति बेला चाहिँ निर्वाचनमा उठ्ने उम्मेदवारलाई हेर्नुहोला, कसले तपाईँको क्षेत्रलाई विकास गर्न सक्छ, कसले तपाईँको आवाज सुन्न सक्छ, कसले त्यो चयन गर्नुहोला।
त्यस्ता मान्छेलाई मात्रै मत दिनुहोस्, मत दिनुहोस्।
एकदम एकदम त्यो चाहिँ मैले एकदम एकदम त्यो हुनु पर्यो।
त्यो चेतना तपाईँहरूमा जागरण हुनु पर्यो, जागृत हुनु पर्यो। यो अब के गर्नुहुन्छ तपाईँहरू आजको बैठकबाट? यो पनि एउटा चासोको विषय भयो के सरकार छोड्ने हो, प्रदेशको हकमा फेस गर्ने हो, प्रदेशमा किन छोड्ने भन्ने विषय बन्न सक्छ। केन्द्रमा चाहिँ यो धेरै अपमान गरे पुष्पकमल दाहालले, अपदस्थ हुनुभन्दा पहिले नै भोलि बरु राजीनामा गर्ने भन्ने सोच हो,
यस्तो होइन, यो अपदस्थ भन्दा खासै मलाई त यो राजनीतिमा यस्ता भइरहन्छ कि यसलाई चाहिँ मैले नौलो रूपमा लिएको छैन, होइन?
त्यो गर्दैछ भन्छन्। अपदस्थ गरिदियो भने त बेइज्जत हुने भयो नि त, बर्बाद हुने भयो नि त फेरि।
होइन होइन, यो कुन चाहिँ इज्जतवालाले गर्दैछन्, कुन चाहिँ इज्जतवाला, त्यो पनि हेर्न पर्छ। हामीले गर्ने को हुने को त्यो पनि त हेर्न पर्यो। अरूको घर फोडेर मैले घर बनाउँछु भन्नेलाई इज्जत भनिन्छ? जसले देशको निमित्त सोच्दैन, देश आफ्नो कुर्सीलाई मात्रै सोच्दैन, उसलाई इज्जत भनिन्छ? पहिला आफ्नो इज्जत कायम गर्नु पर्यो, अनि मात्रै अरूको बेइज्जतको सवाल हुन्छ।
अनि समाजवादी मोर्चा त्यहाँ चाहिँ फेरि यस्तो कुम जोडेर पुष्पकमल दाहाल, माधव कुमार नेपाल अनि विप्लवसँग बस्या देखिन्थ्यो उपेन्द्रजी, त्यो के हुन्छ अब?
होइन, समय अनुसार हरेक समय परिवर्तनशील हुन्छ, होइन? कुन बेला समय अनुसारको परिवर्तन गर्न सकिन्छ, होइन? किनभने देश र जनताको निमित्त हामीले काम गरिरहेको हौँ। देश र जनताको निमित्त त्यो पनि आज हाम्रो एउटा एजेन्डा त्यो पनि छ, होइन? त्यो किनभने हामी त त्यो समाजवादी वर्क गर्ने बनाएको प्लेटफर्म हो नि त त्यो, होइन? त्यसकारण समाजवादी वर्कको लागि त फोड्नै पर्छ, तोड्नै पर्छ भन्ने जरुरी पनि छैन, होइन?
रहने
होइन, अब रहन पनि सकिन्छ या नरहन पनि सकिन्छ, किनभने काम गर्ने यसो छ, काम गर्ने वातावरण कस्तो हुन्छ, सरकारको पाटो फरक हो, त्यो पाटो फेरि फरक हो।
बैठकले तय गर्छ,
त्यसकारण त्यसले वातावरण कस्तो तयार गर्छ। यदि त्यहाँनिर काम गर्ने नै वातावरण बन्छ भने त ओके, साथ चल्न सकिन्छ। तर यदि काम गर्ने वातावरण रहन्न भने त्यहाँ बसिरहनु पर्ने कुनै औचित्य छैन, होइन?
निर्णायक जवाब तपाईँले दिनु भएन, अर्थात् के हुन्छ त्यस कारणले अहिले म सक्दिनँ भन्ने तपाईँको आशय आयो।
त्यो त अब हाम्रो बैठकले पारित गर्ने हो, त्यो त हाम्रो बैठकले पारित गर्छ।
यो के भयो? पुष्पकमल दाहालको मान्छे भन्थे उपेन्द्र यादवलाई, कहाँनिर यहाँ जुइनो खुस्क्यो क्या, कहाँनिर समस्या आयो?
उपेन्द्र यादवजी,
यता पनि हानेको देखियो पुष्पकमल दाहाल मार्फत, भलै काँधमा अर्कोले बन्दुक प्रहार काँधमा राखेर गरेको होस् प्रहार, तर पुष्पकमल दाहालले त प्रहार त यहाँ पनि गरे, मधेसमा नि गरे, के भयो यो?
होइन, उपेन्द्रजी न त पुष्पकमल दाहालको हुन् न कसैको हुन्, उहाँ जनताको मान्छे हुन्, उहाँ जनता माझ बस्ने मान्छे हो, उहाँ जनताको काम गर्ने मान्छे हो।
कहाँनिर खुस्क्यो कुरो? मान्छेले त्यसो भन्थे।
त्यसकारण उहाँ पुष्पकमल दाहालको चाहिँ म भन्दिनँ। राजनीतिक प्रक्रियामा हुन्छ, सरकार बन्ने प्रक्रियामा साथ दिन सकिन्छ, होइन? के अरे राज्य चलाउने उसमा चाहिँ साथ दिन सकिन्छ, तर कसैको व्यक्ति भएर त एउटा राजनेताले गर्न सुहाउँदैन पनि। र यदि उहाँ जानुहुन्छ भने हामी खबरदारी पनि गर्छौँ, त्यो हुँदैन र हामी स्वीकार पनि गर्दैनौँ।
अब आउन सक्ने राजनीतिक धमाका भन्छ नि, जसपा नेपालका तर्फबाट सुनाउन के गर्छ त अब?
होइन, अहिले चाहिँ के खासै होइन, अहिले हाम्रो एउटै टार्गेट छ, होइन, हाम्रो अहिले एउटै टार्गेट के छ भने अहिले हाम्रो महाधिवेशन हो।
न यताको न उताको न मधेसको न सिंहदरबारको जस्तो देखिने भयो।
किनभने त्यहाँबाट धेरै नीतिहरू, युवाका नीति, देशका नीति, किसानका नीति, होइन, बेरोजगार युवाहरूका नीतिका कुराहरू हाम्रो त्यहाँ महाधिवेशनले धेरै नीतिहरू तय गर्नेवाला छ। त्यसकारण हाम्रो कन्सन्ट्रेट भनेको अहिले मात्रै महाधिवेशनप्रति छ। अहिले हामी अन्यतिर हामी छरिएर सोच्ने अवस्था छैन, किनभने अब हाम्रो महाधिवेशन एकदमै नजिकै आइसकेको अवस्थामा हामीले अब यो सरकार यो त्यो भनेर हामी बस्ने अवस्थामा छैन। अब रह्यो मधेस प्रदेशको कुरा जुन यहाँले अघिदेखि निकाली पनि रहनु भएको छ, त्यसको लागि एक महिना टाइम छ, हामी त्यसमा पनि गृह कार्य गर्छौँ। यदि ठिक छ, यदि कसैले स्वीकार नगर्ने अवस्था छ भने हामी सरकार छोड्छौँ, त्यसमा कुनै सरकारमा टाँसिएरै बस्नुपर्छ भन्ने अवस्था छैन। हाम्रो आम नागरिकको सोचसँग त हाम्रो सोच मिलेर जानु पर्यो नि।
तर यसलाई अन्यथा नठान्नुहोस्, मधेसका मान्छे जति त्यो सत्ता लिप्सा, भलै पहाडका हुँ भन्नेको त अर्को छँदैछ, त्यो मधेसका जति लिप्सा चाहिँ लोभी राजनीतिमा कोही रहन्छ भन्छ।
त्यो त कहाँ देखिएन, मधेसको त कुरा गर्नुभयो, यहाँ जल्दो बल्दो मिडियाले पनि सबभन्दा बढी उछाल्ने नै मधेसलाई हो।
होइन, तपाईँ त्यताको भएको हुनाले मैले प्रश्न गरेँ,
हामीले देखेको, हामीले अहिलेसम्म र म आफू पनि त्यतैको जोडिएको भएर होला, त्यही समुदायबाट भएको भएर यहाँले राख्नुभयो कुरा।
त्यसै कारणले हो, नत्र अरूलाई अलग भन्ने।
तर हामीले यही सत्ता लिप्साकै कुरा गर्ने हो भने यही के अरे प्रधानमन्त्री बनाउने खेलमा अथवा प्रधानमन्त्री बन्ने खेलमा कुन चाहिँ मधेसी थियो? त्यहाँ हेर्नुहोस् न, गैर मधेसीहरूले नै गरेको हो नि त, होइन? जसले आफूलाई मधेसी कङ्ग्रेसमा या कम्युनिस्टमा भएका मधेसीले पनि आफूलाई मधेसी नभनिरहेको अवस्था त हो नि त। त्यहाँ हामीले देख्छौँ त्यहाँनिर कुन चाहिँ मधेसीले उथलपुथल गरिरहेको अवस्था हो, कसले हलचल मचाइरहेको, त्यहाँ त छैन नि त त्यस्तो अवस्था। यो एउटा आरोपमा आरोप, विरोधका विरोध गर्नलाई बनाइएका कुराहरू हुन्। मैले चाहिँ फेरि होइन मधेसमा यस्तो छैन त्यो भन्ने पक्षमा पनि म होइन। त्रुटि त्यहाँ पनि छ, यहाँ पनि छ, त्रुटिहरू नभएका होइनन्। तर भएका त्रुटिहरू यदि हामीसँग पनि कुनै त्रुटि छ भने हामी सच्याएर जानुपर्छ भन्ने कुरो हामीले आफ्नै बैठकमा हामीले राखेर निर्णय हुन्छ।
सच्याउनु पर्छ, सचिनुपर्छ, आफै सच्याएर जानुपर्छ पार्टीलाई।
सचिनुपर्छ, सचिनुपर्छ, एकदम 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 सचिनुपर्छ।
एक प्रश्न कार्यक्रमको ठिक अन्त्यमा,
हजुर हजुर।
तपाईँहरूले नि अब यो राजनीतिक परिवर्तन गर्नुभयो, संविधान पनि आयो, देश सङ्घीयतामा गयो, मधेस नामको प्रदेश पनि भयो, त्यो मधेसको चाहिँ जो कन्त बिजोग छ नि, त्यो गौरव इतिहास मधेसको भव्य नै त्यस्तो सम्म ठाउँ छ, त्यस्तो खेतीयोग्य जमिन छ, सीमा भारतसँग जोडिएको छ, पहाडीका नागरिकको त्यत्रो उत्थान उन्नयन छ, अनि मधेसकै मानिसले राज गरिरहेका छन्।
हो।
अनि यो कन्त बिजोग चाहिँ किन मधेसीलाई बनाएको, तपाईँहरू फुटेको किन, विभाजित भएको किन, करप्ट बढी मधेसका किन देखिएको हो?
होइन यसमा, होइन यसमा एउटा कुरा के हेर्छु भने, हो एउटा कुरा चाहिँ के देखियो भने राज्यले बजेट छुट्याउँदा यहाँलाई थाहा होला हाम्रो कृषिमा लगानी कुल बजेटको जम्मा 7% छ, होइन? र मधेसको भूभाग भनेको कृषिजन्य ठाउँ नै हो, त्यो भूभागमा कृषि सबैभन्दा बढी हुन्छ। तर आज पनि त्यहाँको सिँचाइको अवस्था त्यस्तै, मलको अवस्था त्यस्तै हामीले देखिरहेका छौँ। र सदनमा म आफैले पनि बारम्बार, किनभने म आफै किसानको छोरी हुँ, मैले किसानहरूको पीडा पनि देखेको छु, होइन? आज पनि हामीले देखेका छौँ हाम्रो देशमा जसले किसानी गर्छ, तपाईँ हाम्रो जसले पेट पालिरहेको छ, आज पनि उसले धोती च्यातेकै लगाइरहेको अवस्था छ, उसको कुर्ता गम्छी च्यातिएकै अवस्थामा छ, होइन? र हामीले राज्यलाई बारम्बार घचघचायौँ, अन्यभन्दा शिक्षा र कृषिमा, हेल्थमा यो तीन ठाउँमा बजेट हामीले बढाउँ, किनभने शिक्षा पनि जरुरी छ। मधेसको शिक्षा यहाँलाई थाहा होला अवस्था कस्तो छ। त्यसकारण शिक्षा, कृषि र स्वास्थ्य यो तीन ठाउँमा हामीले चाहिँ बढी जोड गरौँ सुरुदेखि नै भनेको। तर के भइदियो भने बजेट छुट्याउने बेलामा जहिले पनि एकदमै कम बजेट, 7% मात्रै बजेट तपाईँको कृषिलाई छुट्याइएको छ, जुन समग्र देशको, र त्यसमा पनि झन् तराईलाई एकदमै थोरै छुट्याइएको छ, जहाँबाट तपाईँको उब्जनी बढी हुनुपर्ने, लगानी त जहाँ लाग्छ त्यही उब्जनी हुने होइन र?
केन्द्र सरकार तपाईँहरूकै छ त के गर्ने त अब यो के गर्ने?
हामीले यसो छ, त्यही त हामीले एकदम केन्द्र सरकारलाई हामीले घचघचाइरहेका छौँ।
उप प्रधानमन्त्री तपाईँको पार्टीको हुनुहुन्छ, पटक पटक हुनुहुन्छ, सरकारभन्दा बाहिर त मधेसका हौँ भन्ने कहिल्यै छँदै छैन।
हाम्रा जो मन्त्री गएका थिए
यो देशको राष्ट्रपति पनि मधेसको हौँ भन्ने चाहिँ यसो गम्छा सम्छा लाएर हिँडेको देखिन्थ्यो।
होइन, एउटा दुईटा मन्त्री बनेर निर्मूल हुने कुरा होइन।
राष्ट्र प्रमुख पनि भए, त्यो रामवरण यादव भन्ने मान्छे अहिले कहाँ छन्?
होइन, उहाँ त सुन्नुहोस् न, मधेसवासी कहिले भन्नुभएको छ आफूलाई?
होइन, मधेसको आए गम्छा लाएछु, म नेपाली गजब टोपी लाएछु भन्दै हिँडेको देखाएको थिएँ मैले।
म मधेसको कहिले भन्नुहुन्छ? गम्छा सुन्नुहोस् न, गम्छा लाएर हुँदैन, गम्छा लाएर हुँदैन। अपूर्ण संविधानलाई त उहाँले नै सिग्नेचर गर्नुभएको, जुन अपूर्ण संविधानलाई हामीले सधैँ लेख्न पर्छ, फेरि संशोधन हुनुपर्छ भनेर त बारम्बार हाम्रो कुरा उठेको याद होला नि हजुरलाई। त्यही रामवरण यादवज्यू राष्ट्रपति हुँदाखेरि उहाँले सिग्नेचर गर्नुभएको होइन र? उहाँले पारित गराउनु भएको होइन र? उहाँले घोषणा गर्नुभएको होइन र? त्यसमा त कति उपेक्षाहरू गरिएको छ त नि, किन उहाँ त्यति बेला बोल्नु भएन? गम्छी र धोती लाउने बित्तिकै तपाईँको त्यो मधेसी हुँदैन, भावना मधेसको हुनु पर्यो, होइन?
होइन, उहाँले त कहिले गम्छा लगाइदिन्थ्यो, कहिले टोपी लगाइदिन्थ्यो, कहिले दौरा सुरुवाल लगाइदिनुहुन्थ्यो, म मधेसी भएछु, राष्ट्र प्रमुख भएछु भन्दै हिँडेको देखाएको थिएँ र देखाउनलाई मात्रै हो।
भावना छैन, देखाउन सकिन्छ, देखाउनलाई
हस्, धन्यवाद छ है त, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रेखा यादव, जसपा नेपालकी नेत्री तथा सांसद। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।